नमस्कार, कार्यक्रम माडी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। माडी विशेषको साथमा छु म बुद्धिमान वली र अपलिङबाट साथ रहेको छ खुमबहादुर घरती मगर। आदरणीय श्रोता मित्र, रेडियो माडी आवाजको विशेष प्रस्तुति कार्यक्रम माडी विशेष यहाँहरूको माझमा हरेक बिहिबार र सोमबारको समय साँझ 7 बजेदेखि करिब करिब 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम माडी विशेषमा हामी विशेष गरी समसामयिक राजनैतिक विकास निर्माणका विषयवस्तुमा केन्द्रित भएर कुनै अतिथिसँग प्रत्यक्ष कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी एउटा विषयवस्तु लिएर यहाँहरूको माझमा एकजना अतिथिसँग कुराकानी गर्नका लागि आइसकेका छौँ। यसर्थ आजको विषयवस्तु अलिकति जनतासँग सम्बन्धित छ, जनताले चासो देखाइरहेकै विषयवस्तु छ। यो विषयवस्तुमा हामी खोज तलास गर्ने प्रयत्न गरिरहेका छौँ, जसका लागि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विप्लवका रोल्पा जिल्ला सेक्रेटरी सन्तोष सुवेदी प्रयाससँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँसँग कुराकानी जोड्दैछौँ। सर्वप्रथम सन्तोषजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
कार्यक्रमको सुरुवातमा प्रयासजी, यहाँ कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म अहिले रोल्पाको भूगोलमा छु र हामी यो राज्यले युद्धको घोषणा गरिसकेपछि, हामीमाथि प्रतिबन्ध गरिसकेपछि हाम्रा सबै कार्यकर्ताहरू, समर्थक जनता, नेता सबैलाई प्रतिबन्धपछि थप प्रतिबद्ध बनाउँदै हामी विभिन्न चाहिँ तालिमहरू, खास गरेर सैन्य तालिमहरूमा हामी केन्द्रित भएका छौँ।
हजुर
सैन्य तालिम भन्दा बित्तिकै सैन्य विज्ञान तपाईँहरूलाई थाहा पनि होला, जस्तै एफजिभिसी भन्छ होइन, single line formation, double line formation, सेक्सनका कुराहरू।
हजुर हजुर
त्यसपछि टेगोलाप्स भन्छ। टेगोलाप्स भनेको टी भनेको टाइम, ई भनेको इनर्जी, जी भनेको ग्राउन्ड, एल भनेको ल्यान्डमार्क, ओ भनेको अपरेसन, पी भनेको पासवर्ड, अर्को पी भनेको पेट्रोल, गस्ती भनेको, अनि एस भनेको सिग्नल्स।
हजुर
यी सम्बन्धी चाहिँ आधारभूत र अलिकति एडभान्स खालका त ट्रेनिङहरूमा केन्द्रित भएका छौँ। किनभने राज्य अब युद्धको घोषणा गरेर हामी विरुद्ध चाहिँ आइसकेपछि हामी पनि आत्मरक्षाको निम्ति तयारी हालतमा छौँ। यो बिचमा चाहिँ हामी मूलभूत रूपमा तालिमहरूमा विशेष केन्द्रित भएर लागेका छौँ।
सरकारले तपाईँहरूलाई प्रतिबन्ध किन लगाइयो होला?
तपाईँ हामी सबैलाई थाहा छ कि यो देशमा 1816को सुगौली सन्धिपछि सबभन्दा सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएको भनेको अहिलेको विद्यमान हामी बाँचिरहेको समय, आजभोलिको समय नै हो।
हजुर
तपाईँहरूलाई सबैलाई थाहा छ, किनभने यो देशमा युद्ध भए, मुक्ति सङ्घर्षहरू भए, मुक्ति आन्दोलन भए, झन्डै चाहिँ 100 वर्ष वरिपरि अगाडि चाहिँ 1988 वरिपरि तपाईँ काठमाडौँका केही युवाहरू मिलेर एउटा प्रचण्ड गोर्खा भन्ने एउटा समूह बनाएका थिए।
हजुर हजुर हजुर
उनीहरूले पनि हतियार बोकेकै थिए र मुक्ति सङ्घर्ष, नेपाल राष्ट्र र नेपाली जनताको मुक्तिको निम्ति न्यायिक ढङ्गले चाहिँ उनीहरूले एउटा चाहिँ सशस्त्र खालको एउटा सङ्घर्ष चलाए। त्यसपछि राष्ट्रिय प्रजा परिषद भन्ने एउटा समूह थियो, त्यसले पनि सशस्त्र खालको सङ्घर्ष चलाएकै थियो। अनि तपाईँहरू हेर्दै जानुहुन्छ भने 2007 सालमा नेपाली काङ्ग्रेसले तत्कालीन अवस्थामा चाहिँ हतियारबन्द चाहिँ सङ्घर्ष, सशस्त्र सङ्घर्ष गरेको थियो र 17 सालमा ती काङ्ग्रेस पार्टीले फेरि हतियारकै भरमा चाहिँ प्लेन हाइज्याक गर्यो। त्यहाँ अब दुर्गा सुवेदीका लेखहरू, किताबहरू पढ्दा हामी थाहा पाउँछौँ, किनभने चक्र वास्तोलादेखि दुर्गा सुवेदी स्वयं पेस्तोल लिएर चाहिँ प्लेनभित्र गएर त्यसपछि हाइज्याक गरेको इतिहास छ। 28 सालमा झापामा चाहिँ खड्गप्रसाद ओलीहरूले जो धर्मप्रसाद ढकालको टाउको काटे, त्यतिखेर सशस्त्र सङ्घर्ष गरेका थिए, हतियार बोकेकै थिए। त्यति मात्र होइन, 42 सालको वरिपरि चाहिँ सेक्टर काण्ड भयो, त्यसमा पनि मोहन वैद्य किरणहरूले हतियारबन्द एउटा सशस्त्र खालको आन्दोलनको एउटा चाहिँ शङ्ख घोष गरेका थिए। र 52 सालमा पनि चाहिँ माओवादी पार्टीले प्रचण्डकै नेतृत्वमा चाहिँ हतियार बोकेर चाहिँ एउटा भीमकाय युद्ध शङ्खघोष गरेको थियो। र अहिले आएर चाहिँ हामीले एकीकृत जनक्रान्ति त भन्यौँ, तर विडम्बना के हो भने इतिहास हेर्दै जाँदा चाहिँ सबै क्रान्तिहरू कुनै न कुनै रूपमा हेर्नुहुन्छ भने सशस्त्र खालका देखिए, तर हामीले शान्तिपूर्ण रूपमा एकीकृत जनक्रान्ति भन्दै नेपाल राष्ट्रको स्वाधीनताको निम्ति, स्वाभिमानको निम्ति एउटा सच्चरित्र, एउटा देशप्रेम, एउटा स्वावलम्बन, त्यो भावनाले ओतप्रोत भएर नेपालमा जुन भ्रष्टाचार छ, दलाल तन्त्र छ, माफियाहरू सलबलाइरहेका छन्, तस्करी धन्दा चलिरहेको छ, विभिन्न काण्डै काण्ड छ। तपाईँ हेर्नुभयो भने बुढी गण्डकी काण्ड, निर्मला हत्याकाण्ड, अनि यो बिचौलियाहरूको जुन यो चाहिँ ताहुर माहुर बढिरहेको छ नेपालमा, यो सबै सबै व्यथितिले गर्दा चाहिँ नेपाल राष्ट्रको भविष्यमाथि चाहिँ ठुलो खेलवाड भइरहेको छ। किनभने सबै राष्ट्रका मुख्य मान्छेहरू हेर्नुभयो भने दलालै दलाल छन्, किनभने उनीहरूले कहिले वाइड बढी काण्डबाट 5-6 अरब खान्छन् होइन, त्यति मात्र होइन, बुढी गण्डकी चाइनाको गेजुवालाई बेचेर खान्छन्। अरू तेर्सोमा चाहिँ त्यस्तै खालको भ्रष्टाचार छ। एनसेलले 72 अरब चाहिँ राज्यलाई कर तिरेन, त्यसपछि केही नेताहरूलाई 20 अरब बाँड्यो, त्यसो कर छल्न होइन पर्यो भनेर उसले चाहिँ आफै एनसेलको मालिक यो जुन के अरे यो दूरसञ्चार प्रदायक कम्पनी एनसेल होइन भन्दै आयो हुनाले अहिले मैले भन्दैछु पृष्ठभूमिमा अलिकति मैले तपाईँको बारेमा तपाईँको प्रश्नलाई अलिकति होइन विस्तारमा लान खोजेको छु, मलाई समय दिनु होला।
सन्तोषजी, म हजुर हजुर हो हजुर हजुर।
त्यो सबै हेर्दाखेरि देशमा चाहिँ एउटा अँध्यारो तन्त्र, एउटा दलाल तन्त्र होइन, देश र जनताका होइन भविष्यमाथि खेलवाड गर्ने ती देश र जनताका दुश्मनका विरुद्ध चाहिँ लड्नुपर्छ भनेर हामी चाहिँ शान्तिपूर्ण ढङ्गले देशव्यापी रूपमा अभियानात्मक रूपमा गइरहँदा राज्यले अकस्मात चाहिँ हाम्रो शक्ति बढ्दै गएपछि जनतामा हामी थप लोकप्रिय हुँदै गइसकेपछि सारा नेपाली जनताले चाहिँ हामीलाई चाहिँ भित्रैदेखि मन पराएपछि र ठुलो जनताको हिस्सा चाहिँ हामीप्रति सरिक भइसकेपछि अतालिएर र आफ्नो लुटको स्वर्गलाई चाहिँ ढाकछोप गर्नको निम्ति बेमान धोखाधडी होइन गरी आइरहेका छन्। त्यो चाहिँ सब ढाकछोप गर्नको निम्ति हामीमाथि बलात् चाहिँ यो प्रतिबन्ध लादिएको छ, युद्ध घोषणा गरेको छ राज्यले। यसको हामी सिधै चाहिँ प्रतिरोध गर्नेछौँ र जनतालाई जागृत बनाउँदा हामी अगाडि जान्छौँ र अन्ततः यिनीहरूले जति प्रतिबन्ध गरे पनि यो पानीको फोका जस्तै छिट्टै नै फुटेर जानेछ र अन्ततः नेपाली जनताको र नेपाल देशको विजय भइछाड्नेछ।
अब तपाईँले अघि धेरै उदाहरणहरू दिनुभयो, कङ्ग्रेसले हतियार उठायो, तत्कालीन मालेले हतियार उठायो, हामी पनि त्यही बेलामा प्रचण्डसँगै हुँदाखेरि हतियार उठायौँ, अब पनि हतियार उठाउँछौँ भन्नुको मतलब त फेरि त्यही अगाडि जति जो जसले जे जे गरे त्यहीलाई चाहिँ यहाँहरूले पछ्याउँदै जानुभयो भने त नयाँ के गर्नुभयो र सन्तोषजी खास?
मित्र माफ गर्नु होला, मैले फेरि हतियार उठाउँछु भन्दा यो शब्द मैले बोलेको छैन, तपाईँले फिर्ता लिनु होला, मैले बोलेकै छैन। मैले भन्न खोजेको के हो त भन्दा जहाँसम्म हाम्रो आफ्नो इच्छाको सवाल छ, हामी त एक दिन पनि हतियार बोक्न चाहन्नौँ, एक दिन पनि युद्ध लड्न चाहन्नौँ।
हजुर हजुर।
नेपाली जनतालाई अर्को युद्ध र हतियारको नाकमुख पनि देख्न नपरोस्, देखाउन नपरोस् भन्ने कुरामा हामी बडो सचेत छौँ। भन्न खोजेको कुरा के हो त भन्दाखेरि राज्यले
तर भन्नाले मैले अलिकति रोकेँ यहाँलाई, तपाईँले सैन्य तालिम गर्दैछौँ भन्नुको अर्थ त हतियारै उठाउने त होला नि।
मैले सैन्य तालिम भन्ने बित्तिकै हतियार देखाएर तालिम गरिरहेको छु भन्ने मैले त गरेन, यो कुरा त भनेन नि त मैले भनेर।
हजुर नै होइन, नभए पनि सैनिक तालिम भनेको त
सैन्य तालिम भने होइन, तालिम भने त होइन आत्मरक्षाको निम्ति तालिम त तपाईँले लिए पनि त हुन्छ, अर्को होइन जसले पनि लिए पनि त हुन्छ नि, आफ्नो आत्मरक्षाको निम्ति, आफ्नो देशको निम्ति। फेरि सेना सैन्य तालिम हतियारसहित गरे पनि के त नेपाल राष्ट्रमाथि चाहिँ होइन नेपाल आमाले त रन्डी भन्ने मान्छेहरू सलबलाइरहेका छन्, सिके राउतहरू। अब नेपाल राष्ट्र खतरा बन्ने हो कि सिमानामा गएर लडाइँ लड्नुपर्ने स्थिति आउने हो कि? किन त भने सिमानामा तपाईँ हेर्नुभयो भने आज सीमा स्तम्भहरू खोसिएका छन्, त्यहाँ सिमानामा बसोबास गर्ने नेपालीका चाहिँ घर जग्गाहरू सब चाहिँ मिचिएको छ।
अब सन्तोषजी सर हजुर हजुर
यस्तो स्थितिमा सिमानामा गएर नेपालका चाहिँ होइन भारतीय पुलिस आएर नेपालको कञ्चनपुरको चाहिँ पुनर्वासमा गोविन्द गौतमहरूलाई हत्या गर्ने ती भारतीय पुलिस होइनन्? सप्तरीको तिलाठीमा चाहिँ देवनारायण यादवहरूलाई चाहिँ आएर हत्या गर्ने चाहिँ भारतीय पुलिस होइन? तिनका विरुद्ध सिमानामा लड्नलाई के हामी मुक्काको भरमा त लड्न सक्छौँ? हामी चाहिँ ढुङ्गाको भरमा त लड्न सक्छौँ?
भन्नाले सन्तोषजी मलाई यहाँनिर चाहिँ रोकेँ, जो तपाईँहरू युद्ध चाहनुहुन्न, राज्यले चाहिँ जबरजस्त चाहिँ युद्ध चाहेको छ भन्ने यहाँको भनाइ।
हजुर, त्यही त तपाईँ इतिहासमा त विश्व इतिहासमा हेर्नुहोस्, विश्व कम्युनिस्ट आन्दोलन मात्र होइन, समग्र विश्व इतिहासमै हेर्नुभयो भने जहिले पनि विद्रोहीहरूले पहिला युद्धको घोषणा गरेका छन् कि, तर नेपाल राष्ट्र मात्र यस्तो राष्ट्र हो संसारमा कहीँ नभएको तपाईँ हेर्नुभयो भने होइन राज्यले उल्टो युद्धको घोषणा गरेको छ नि त।
हजुर हजुर
विद्रोहीले गर्नुपर्ने ठाउँमा राज्यले घोषणा गरेको छ।
हजुर हजुर
त्यो भनेको के हो त भन्दाखेरि एकीकृत जनक्रान्तिका पक्षधर हामी कम्युनिस्ट क्रान्तिकारीहरू धेरै शक्तिशाली भइसकेपछि राज्य अतालिएर उल्टो उसले आफै युद्धको घोषणा गरिसकेपछि हामीले युद्धको प्रतिरोध त गर्नै पर्छ नि, कुनै न कुनै रूपबाट गर्नै पर्छ। हो, हामी त शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ, मैले अगाडि भने जस्तै हामी युद्ध त गर्नै चाहन्नौँ, हामी युद्धको घोषणै गरेका छैनौँ त अहिलेसम्म।
हजुर हजुर
हामी त एकीकृत जनक्रान्ति भनेका छौँ, हामी त शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू होइन बुलन्द गरिरहेका छौँ, जनतामा गइरहेछौँ होइन, निशस्त्र ढङ्गले जनतामा गइरहेको बेला राज्य हामीदेखि अतालिएर चाहिँ युद्धको घोषणा गर्छ, प्रतिबन्ध लगाइदिन्छ भनेपछि राजनीतिक कार्यक्रम गर्न दिनुबाट बन्देज बनाइदिन्छ, एक खालको चाहिँ होइन भ्याक्सेक्टोमी गरिदिन्छ, बन्ध्याकरण गरिदिन्छ हाम्रो पार्टी पछि भनेपछि हामी चाहिँ बाध्य भएर सरकारका विरुद्ध, राज्यका विरुद्ध, दलालहरूका विरुद्ध लड्न पर्यो कि परेन भन्ने हो कि मेरो कुरो।
हजुर। अब तपाईँहरू पनि नेत्रविक्रम चन्द विप्लवज्यूले नेतृत्व गरेर 2071 सालदेखि पार्टी निर्माण गरेर आउनु भएको छ। अब यो अवधिमा पनि चुनावहरू भए, चुनाव हुँदा जनताहरू सहभागिता भएकै छन् उता, यो कसरी चाहिँ के तालमेल मिलेन होला?
होइन, यसो हो, तपाईँले अहिलेसम्मको नेपालको इतिहास पनि हेर्नुभयो भने यो देश बिग्रेको भनेको नेताहरू धनी भएर बिग्रियो क्या होइन।
हजुर हजुर
भन्ने बेला तिनीहरूलाई जनताको समृद्धिको कुरा गर्छन्, सुखको कुरा गर्छन्, तर नेपालको स्वाधीनतालाई सङ्कटमा पारेर ल्याइएको समृद्धि र सुख हामीलाई मान्य छैन, हामीले भनेको थियो। किनभने हामी त स्वाभिमानका साथ शिर ठाडो पारेर नेपाली हुँ भनेर हिँड्ने दिन कहिले आउँछ भन्नेमा हो। किनभने जति पनि मान्छेहरू नेता हुन्छ चुनावमा भोट लिएर जितेर जान्छ, जस्तो तपाईँले भन्नुभयो पटक पटक नेपालमा चुनाव भयो यो अवधिमा, तर चुनावमा 5 घन्टासम्म लाइनमा उभिएर मतदाताले भोट दिन्छ र भोट हालेर उसले चाहिँ उम्मेदवारलाई जिताउँछ, एउटा प्रतिनिधि जिताएर पठाउँछ।
हजुर हजुर
जो जितेर जान्छ त्यो प्रतिनिधि रातारात करोडपति हुन्छ, तर त्यो भोट हालेर जिताउने मतदाता झन् पछि झन् रोडपति, झन् गरिब, झन् दुखी, झन् दरिद्र, झन् निरीह हुनु परेको छ। उनीहरूले चुनावमा आएर झुटका पुलिन्दाहरू पसिन्छन्, भ्रमका बिस्कुनहरू फिजाइदिन्छन् जनताको अगाडि, यो गरिदिन्छु त्यो गरिदिन्छु, तिम्रा भाइ छोरा खाडीमा छन् भने फर्काएर ल्याउनुहोस्, होइन हामी रोजगारको व्यवस्था गरिदिनेछौँ, शिक्षा स्वास्थ्य रोजगार प्रत्याभूति गरिनेछ भनेर सारा सारा कुरा गरेर मतदातालाई चाहिँ भुलाउँछन् र 5 घन्टा लाइनमा उभ्याउँछन्, भोट हाल्न लगाउँछन्। तर फेरि मैले के फोकस गरेर भन्न चाहन्छु भने भोट हालेर जितेर गएका मान्छेहरू अरबपति हुन्छ। तपाईँ रोल्पा जिल्लाबाट जितेर गएका कतिपय मन्त्री भनाउँदाहरू अरबपति छन् काठमाडौँमा, कतिपय करोडपति होलान्। स्थानीय तहमा पनि तपाईँ हेर्नुभयो भने वडा अध्यक्ष, वडा सदस्य या त्योभन्दा माथि गाउँपालिका अध्यक्ष तपाईँ हेर्नुहुन्छ भने के हिजो मतदाता भोट हाल्ने मतदाता र तिनको हैसियत एउटै छ त आज? तपाईँको वरिपरि रेडियो वरिपरि चाहिँ भर्ती गाउँ वरिपरि अथवा भावाङ वरिपरिका त्यहाँ हेर्नु त निर्वाचित भनिएका ती जनप्रतिनिधि भनिनेहरू आज करोडको मालिक भएका छन्, डोजर साहु भएका छन्। आज ठुला ठुला फेन्सी पसल चाहिँ खोल्ने हैसियतमा पुगिसके, तर तिनलाई भोट हालेर जिताउने मतदाताको हालत के छ होइन? तिनी कति गरिब छन्, तिनीहरू झन् दुखी भएका छन् कि छैनन्? त्यस कारणले यो दलाल संसदीय व्यवस्था भनेको मतदातालाई झुकाउने र प्रत्येक 5-5 वर्षमा चुनाव लाद्ने, चुनाव लादिसकेपछि फेरि फेरि आफैलाई शोषण गर्ने शोषकहरू निर्वाचित गर्ने पद्धति हो यो। आफैलाई शासित गर्ने शासकहरू निर्वाचन गर्ने यो पद्धति भावनाले दलाल संसदीय व्यवस्थाबाट कुनै पार लाग्नेवाला छैन। नेपाल राष्ट्रको स्वाधीनता पनि हुनेवाला छैन, स्वाभिमान पनि हुनेवाला छैन, नेपाल राष्ट्र धनी हुनेवाला छैन, जनता धनी हुनेवाला छैन। त्यसकारण यसको ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ। त्यस्तो भयो भने जनतामा समृद्धि हुन्छ र नेतामा प्रसिद्धि हुन्छ। नेता भनेको मान सम्मान इज्जत कमाउने हो नि त, जागिर खाने होइन नि। महिनाको 20,000 30,000 तलब लिइरहेछन् आज। बरु तलबै दिने हो भने त 20,000 त प्रत्येक 20,000 मतदातालाई एक एक रुपियाँ दिए पनि होइन हुन्थ्यो नि त आखिर त। तर उनले चाहिँ तलब खाएका छन् होइन, यो लोकसेवा लडेर आएको कर्मचारी जस्तो। तर जनताको हालत के भएको छ? दैनन्दिन उनीहरूको चाहिँ समस्या होइन बढिरहेको छ, बल्झिरहेको छ। तिनका भाइ छोरा दैनन्दिन रूपमा चाहिँ खाडी जानु परेको छ। के समस्या हल भयो त? यो व्यवस्थाले हल गर्यो त? दुई तिहाईको कम्युनिस्टको सरकार भनिनेहरूले नेपाली जनताका वास्तविक समस्यालाई सम्बोधन गर्न सकेन त? सके त? त्यो भएर यो केही नभएको हुनाले वैज्ञानिक समाजवादले मात्र यो हल गर्न सक्छ। त्यो मात्र एकमात्र अचुक समाधान हो, हतियार हो भनेर चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था स्थापित गर्नको निम्ति हामी अहोरात्र जनताको बिचमा मेहनत गरिरहेका छौँ, खटिरहेका छौँ। हामी आवश्यकता पर्यो भने अन्तिमसम्म लड्ने प्रणका साथ टाउकामा कफन बाँधेर हामी रण मैदानमा खडा भइसकेका छौँ। भित्र
अब चाहिँ मैले यहाँनिर यो प्रसङ्गभन्दा अलिकति अगाडि जाउँ। तपाईँहरू चन्दा उठाउनुहुन्छ?
अब चन्दा मैले तपाईँलाई माफ गर्नु होला, तपाईँ पत्रकारको हैसियतमा हुनुहुन्छ, अहिलेसम्म तपाईँले हाम्रो पार्टीले कति चन्दा दिनुभयो भन्नुहोस् त?
मैले त दिएकै छैन,
अनि तपाईँको परिवारको सदस्यले कति दियो भन्नुहोस् त?
मेरो परिवारका सदस्यले पनि दिएका छैनन्। ल
अनि तपाईँ बस्ने गाउँका कतिजना मान्छेले हाम्रो चन्दा दियो तपाईँ बुझ्न सक्नुहुन्छ?
अब हो मैले यहीँनिर हजुर
म होइन, मेरो प्रश्न माफ गर्नु होला, म यो अन्तर्वार्ता भावनाले मैले पनि छोटो प्रश्न, तपाईँ अन्यथा नलिनु होला।
हजुर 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 हजुर
तपाईँको गाउँमा बुझ्नुहोस् त, एकजना जनताबाट हामीले चन्दा ल्याएको छ अहिलेसम्म?
जनताबाट लिएको, हजुर जनताबाट लिएको भन्ने कुरामा त कुनै प्रमाण छैन।
भनेपछि हजुर
प्रमाण होइन, मैले चन्दा तपाईँले ल्याउनुहुन्छ कि हुन्न, कोहीबाट ल्याउनुहुन्छ कि हुन्न प्रश्न राखेको हो होइन। त्यो प्रश्न भयो भने बल्ल मैले चाहिँ त्यहाँनिर प्रश्नहरूमा पनि पारदर्शिताका कुराहरू राख्न खोजिरहेको छु।
हजुर, ल ठिक छ, एकदम पारदर्शिताको निम्ति सबभन्दा बढी चाहिँ हामी चाहिँ सिरियस छौँ, गम्भीर छौँ यो कुरामा।
हो।
हो,
अब तपाईँहरू चन्दा सर्वसाधारणबाट ल्याउनुहुन्न हो?
हामी सर्वसाधारणबाट अहिलेसम्म लिएका छैनौँ।
हो, ल्याउनुहुन्न, तर तपाईँहरूले ल्याउनुहुन्छ।
तर पनि स्वैच्छिक बुद्धिमानजी सुन्नुहोस्, बुद्धिमानजी स्वैच्छिक ढङ्गले हामीले तपाईँबाट पनि केही सहयोग गर्नुहोस् न पार्टीलाई भन्दाखेरि तपाईँले जति चाहनुहुन्छ त गर्न सक्नुहुन्छ, नगर्न पनि पाइन्छ।
हजुर हो
तपाईँले म सक्दैन मित्र, किनभने हाम्रो त आय स्रोत धेरै छैन, त म दिन सक्दैन भन्नुहुन्छ, त्यो पनि पाइयो।
हो हो हो
तर स्वैच्छिक ढङ्गले चाहिँ कसैले हाम्रो पार्टी अगाडि बढाउनको निम्ति सहयोग गर्छ भने अब चन्दा आतङ्क मचाए दुनियाँ गरे लुटेरा भन्दै हिँड्नुपर्ने कारण यो देश कसले लुटेको छ सबभन्दा बढी ल भन्नु त?
हजुर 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 ओ
वाइट बडी कसले लुट्यो? एनसेल कसले लुट्यो? बुढी गण्डकी कसले लुट्यो? अरुण तेर्सो कसले लुट्यो? होइन, यो लुटेराहरूको जुन यो चाहिँ महासङ्ग्रहालय बनाएको छ जुन नेपालमा, उल्टो हामीलाई लुटेरा चन्दा आतङ्क मचा भन्दै हिँड्न पाइन्छ यो होइन?
अब तपाईँहरू हजुर
कुन पार्टी, ल ल सुन्नु न, कुन पार्टी चन्दा बिना चलेको छ यो देशमा? तपाईँ प्रचण्ड खड्गओलीहरू उद्योगपतिलाई घरमा बोलाएर बालुवाटारमै बोलाएर करोडौँ करोड चन्दा मागिरहनु अहिले पनि।
हो,
तर हामी त
चन्दा र सहयोगको कुरामा मैले त्यति गर्न खोजे होइन, मात्रै भनेको के हो भने तपाईँहरूले ल्याउनुहुन्छ, सहयोग दिनुहुन्छ, तर त्यसको रसिद किन दिनुहुन्न?
हजुर होइन, हामी रसिद कहाँ दिएको छैन ल भन्नुहोस् त? पैसा लिएर रसिद नदिए कहाँ छ? हो, कुनै पनि अवस्था, कुनै कुनै होइन, सुन्नुहोस्, खास खास अवस्थामा कतिपय हामीलाई सहयोग गर्ने कतिपय हुनुहुन्छ नि त, उहाँहरूले के भन्नुहुन्छ भने यो रसिद नदिनुहोस्, भोलि हाम्रो फन्दामा परिन्छ, गाह्रो हुन्छ, यस कारणले भन्दा उहाँहरूले रिक्वेस्ट गरे उनीहरूले कतै कतै नदिए होला उहाँहरूसँग सहमति भयो हुनाले, होइन भने हामीले सहयोग ल्याइसकेपछि रसिद दिने चाहिँ हाम्रो नीति छ पार्टीको।
पैसा हजुर तर सन्तोषजी योमा चाहिँ मैले प्रमाण देखाउन सक्छु, दुई चारवटासम्म चाहिँ तपाईँले रसिद नदिएर चाहिँ रकम लग्नु भएको छ तपाईँहरूको पार्टीले।
हजुर, मैले भनिहालेँ नि, उहाँहरूसँग सहमति गरेर हो नि त, अलिक पछि दिनु होला, अहिले नदिनुहोस्, हामीलाई पनि खतरा हुनसक्छ, के हो के हो, अरूले गरे छैनन् कि गरे छैनन् भन्ने स्थिति भइसकेपछि सहमतिमा पछि दिने गरी के ठाउँमा चाहिँ नदिए पनि छ, दुई चार ठाउँ होइन, यो अलि बढी नै हुन सक्ला, तर सहमतिमा भएको छ नि त, त्यो जबरजस्ती त भएन नि त, हामीले रसिद नदिने कुरो हुन्छ यत्रो पार्टी
हजुर हो, तपाईँहरूले रसिद दिनुभयो भने त्यो पार्टीमा पनि पारदर्शी हुने भयो। यदि रसिद दिनु भएन भने कुनै व्यक्तिले दिएको सहयोग तपाईँहरू कहाँ अथवा पार्टी कहाँ पुग्छ भन्ने त कुनै ग्यारेन्टी भएन।
हो।
होइन, हाम्रो पार्टीमा त्यस्ता लठैतहरू छैनन्, यो कुरा बुझ्नु होला कि होइन। अरू पार्टी माके जस्तो एमाले जस्तो मान्छेहरू आफै लुट्दै आफ्नै ढङ्गले खाँदै आफ्नो घर बनाउने डोजर किन्ने मन चाहिँ होला, तर हाम्रो कुनै पनि हाम्रो पार्टीको को कार्यकर्ताले नेताले चाहिँ चन्दा उठा पैसाले घर हाले त पत्ता प्रमाण दिन सक्नुहुन्छ मलाई?
हजुर,
होइन, त्यो छैन।
त्यसमा त अति हजुर हजुर।
यो विशुद्ध पार्टी रन गर्नको निम्ति हाम्रा खटिए खास खास कमरेडहरू जो आर्थिक विभागमा हुनुहुन्छ उहाँले चाहिँ पार्टीको निर्देशन मुताबिक चाहिँ पारदर्शी हिसाबले चाहिँ सबै काम गरिरहनु भएको छ। यसमा कुनै शङ्का नगर्दा पनि हुन्छ। हाम्रो पार्टीलाई पनि त्यस्तो शङ्का गर्ने भने त कसलाई विश्वास गर्ने त? हामी अरू पार्टी जस्तो त होइन नि।
अब तपाईँहरूले चाहिँ यो जो सहयोग ल्याउनुहुन्छ, सहयोगले पार्टी मात्रै चलेको छ कि कहीँ कहीँ सहयोग पनि गर्नुहुन्छ?
होइन, हामी कतै कतै सहयोग गरेका छौँ। जस्तै कतै कतै चाहिँ जनतालाई अप्ठ्यारो पऱ्यो भने सत्ताको तर्फबाट हामीले प्रष्ट भनेको छौँ, सत्ता भनेको चाहिँ हाम्रो सत्ताको तर्फबाट न्याय, विकास, सेवा र सुरक्षाको काम पनि गर्नुपर्छ है। कतै कतै बाटो खन्नेदेखि लिएर कोही चाहिँ अब घरती गाउँमा पनि होइन, त्यो माडी पनि वरिपरि चाहिँ कोही समस्या आयो भने, जनतालाई समस्या आयो भने कसैलाई जस्ता तिन दिनुपर्ने हुन्छ, कतै कतै केही गर्नुपर्ने हुन्छ। जनताको चाहिँ थोरै भने राहतको निम्ति हाम्रो पार्टी या सत्ताबाट चाहिँ के पहल चाहिँ गर्नुपर्छ भनेर नीतिगत रूपमा हामीले पार्टीले प्रश्न राखेका छौँ यो कुराहरू। र कतै कतै कार्यान्वयन पनि भएको छ। त्यो माडी इलाकामा अलि बढी जनताका विकास सम्बन्धी, जनताका चाहिँ अप्ठ्यारो परेकालाई चाहिँ सहयोग गर्ने त्यो अलि बढी त्यो हाम्रो माडीमा चाहिँ अलि बढी भइरहेछ र जिल्लाभरि त्यो कुनै न कुनै रूपमा भइ नै रहेछ।
अब तपाईँहरू कहिले बन्द गर्नुहुन्छ, कहिले चाहिँ एनसेल टावरका कुराहरू आउँछन्, यसो गर्दा त राज्यलाई भन्दा पनि जनतालाई दुःख भएन र सन्तोषजी?
हामी जनतालाई दुःख दिने मनसायले त्यो गरिरहेछन्। यत्रो चाहिँ दलालहरूले देशलाई शोषण गरिरहेछन्, जनताका भाइ छोरालाई हैरान पारिरहेछन् होइन। दुःख छ, गरिबी छ, यो सब पचाएर आउँदाखेरि हामीले जनताकै मुक्तिको निम्ति केही क्षणिक दुःख पर्न जाँदाखेरि जनताले त्यो पचाएकै छन्। हेर्नुहोस् है, थोरै हो गुनासाहरू, जनगुनासाहरू त आइ नै रहन्छन्, तर हामीले जनतालाई दुःख दिने मनसायले या त्योबाट अभिप्रेरित भएर चाहिँ यसो गरिरहेको छैनौँ नि।
नै हजुर।
हो यत्रो होइन, हजारौँ वर्षदेखि सदियौँदेखि चाहिँ जनता थिचोमिचोमा छन्, यत्रो दुःख पचाएर त आए जनताले, तर मुक्तिको बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ फेरि जनताले अलि बढी चाहिँ क्षणिक खालको चाहिँ दुःखहरू खेप्नु पर्ला। त हामी चाहिँ त्यताप्रति चाहिँ बडो गम्भीर नै छौँ, तर यो बाटोबाट नगुज्रिने हो भने फेरि मुक्ति सम्भव छैन। फेरि केही खालको चाहिँ यस्ता खालका सामान्य अप्ठ्याराहरू चाहिँ जनताले पचाउँदै आउनु भएको छ र केही समय अझै दुःख झेल्नुपर्छ, किनभने वास्तविक मुक्ति चाहिँ हामीले प्राप्त गर्नको निम्ति सारा नेपाली जनता र खास गरेर रोल्पाली जनतालाई म के आह्वान गर्छु भने हाम्रो पार्टीले जनतालाई कुनै दुःख दिने हाम्रो मनसाय छैन। तर कहिलेकाहीँ आन्दोलनमा जाँदा अगाडि बढ्दाखेरि तब जनताले भनेको जस्तो ठ्याक्कै नहुन पनि सक्छ एकाध क्षणमा, तर त्यसलाई पनि पचाइदिनु हुनेछ, किनभने जनताकै मुक्तिको निम्ति हामी लडिरहेको हुनाले जनसमुदाय, त्यसमा पनि रोल्पाली जस्तो चाहिँ सचेत होइन जनसमुदाय एउटा युद्धको पृष्ठभूमिबाट गुज्रेर आएको जनता हिजो 10 वर्षको युद्ध त पचाउनु भयो, तर यस्तो अबको एकीकृत जनक्रान्तिमा हुन गएका सानातिना अप्ठ्याराहरूलाई पनि सहर्ष स्वीकार्नुहुनेछ भन्ने म विनम्रतापूर्वक जनताप्रति अपिल गर्न चाहन्छु।
अब यो सरकारले प्रतिबन्ध लगाइसकेपछि तपाईँहरूको आगामी कार्यदिशा फेरि फर्केर म आएँ, आगामी कार्यदिशा के हो?
हाम्रो स्पष्ट कार्य हामीले के भनेका छौँ त भन्दा यो जुन भूमण्डलीकृत पुँजीवादद्वारा निर्देशित जुन दलाल पुँजीवाद छ, अर्थात् त्यसलाई बहुराष्ट्रिय पुँजीवाद पनि भन्न सक्नुहुन्छ तपाईँ, या निगम पुँजीवाद भन्नुहोस्, त्यो दलाल पुँजीवाद चाहिँ विज्ञान र प्रविधिको भरमा र पुँजीको भरमा टिकिरहेछ र हाम्रो रणनीति चाहिँ दलाल पुँजीवादको अन्त्य गर्नेछ र कार्यनीति दलालहरूमाथि जनकारवाही गर्नेछ।
हजुर।
हाम्रो स्पष्ट ध्यान दिएर यो शब्दलाई एकदम ख्याल गर्नु होला कि हाम्रो रणनीति भनेको दलाल पुँजीवादको अन्त्य गर्ने हो र कार्यनीति भनेको दलालहरूमाथि जनकारवाही गर्ने र हामी निरन्तर रूपमा दलालहरू यिनका अखडाहरूमा चाहिँ कारवाही गर्दै आएको छौँ, बम हमला पनि गरिरहेको छौँ, किनभने हाम्रो आवाज सुनवाई नभएपछि, हामीले बुलन्द गरेको आवाज सुनवाई नभएपछि बमको आवाज सुन्न बाध्य हुन्छन् भनेर बम पड्काइए, तर मान्छेलाई त पड्काइएन नि होइन, मान्छेका घरमा त्यस्तो त होइन पड्काइएन, तर दलालहरू र यिनका अखडामा चाहिँ योजनाबद्ध र श्रृङ्खलाबद्ध ढङ्गले बमहरू पड्काइएका छन्। किन बमको आवाज छिटो सुनोस् हजुर
अब एनसेल सन्तोषजी, एनसेल टावरमा तपाईँहरूले बम हान्दाखेरि त त्यहाँ सर्वसाधारण पनि मरेका छन् नि त।
होइन, मर्न त हिजो 17,000 मान्छे मारे नि प्रचण्डहरू, केपी ओलीहरूले धर्मप्रसाद ढकालदेखि धेरैको टाउको काटेर आए नि। हाम्रो मनसाय, हाम्रो नियत चाहिँ मान्छे मारेर त होइन नि त्यो, सर्वसाधारण बाटोमा हिँडिरहेको सुन्नु न, बाटोमा एउटा बटुवाला मार्ने कुनै हाम्रो क्रान्तिकारीहरूको कुनै त्यो नियत हुनसक्छ त?
त्यही त।
तर कहिलेकाहीँ भुलचोकमा दुःखद निधन भयो, त्यो हामीले चाहिँ स्वीकारेका छौँ होइन। हामीले चाहिँ आगामी दिनमा नदोहोऱ्याउने गरी बडो सचेत ढङ्गले चाहिँ अगाडि हाम्रा चाहिँ कदमहरू चाल्नको निम्ति हामीलाई ठुलो पाठ पनि भएको छ। त्यो नियतवश नभएर एउटा चाहिँ दुःखद निधन हो होइन, त्यो घटना हुन गयो। त्यो आगामी दिनमा हामी एकदमै सचेत भएर अगाडि बढ्नेछौँ र यस्ता घटना नदोहोरिनको निम्ति हामी हाम्रो पार्टी पङ्क्तिबाट पुरै पहल गरिनेछ। हामी त्यस्तो गर्न खोजेको होइन। तर एनसेलमाथि जुन हमला भयो तपाईँले भने जस्तै होइन, हाम्रो पार्टीको महासचिवले पनि विज्ञप्ति निकालेर चाहिँ एउटा होइन सार्वजनिक गरिसक्नुभयो कि अब 72 अरब चाहिँ राज्यलाई छलिरहेछ र त्यही नेताहरूलाई 20 अरब दिएको छु भनेर त्यसकै मालिकले भनिरहेछ। अनि राज्यलाई कर नतिर्ने 72 अरब, तर जनतामा जानुहुन्छ भने कुखुराको चल्लाको कर तिर्नु परेको छ, गाईको, बाछाको, होइन, भैँसीको, पाडाको। एका घरमा एउटा महिलाले सुन्दर शिशुको जन्म दिन् भने अब जन्म दर्ता कर तिर्नुपर्ने, कसैको घरमा बिहे हुन पाएन बिहे दर्ता कर तिर्नुपर्ने, कसैको घरमा दुःखद निधन भयो भने मृत्यु दर्ता कर तिर्नुपर्ने। अनि करै करले नेपाली जनताको टाउकामा मुङ्राले बजार्न चाहिँ हुने, तर चाहिँ ठुला ठुला अब घरानिएका मान्छेहरू, मालिकहरू अनि ठुला नेतालाई चन्दा दिए अरबौँ पैसा दियो भन्दैमा तिनीहरूले कर छल्न पाइन्छ त? त्यही कारणले अन्याय भयो, विभेद भयो। नेपाली जनता जो सर्वसाधारण छन्, जो गरिब छन्, उनीबाट चाहिँ करमाथि कर असुली राख्ने अनि तलब खाने त्यो कर लिएर, तर फेरि ठुला ठुला घरानीहरू, ठुला ठुला चाहिँ पुँजीपतिहरू, दलालहरू या एनसेलका होइन मालिकहरू, यिनले चाहिँ राज्यलाई कर छल्नुपर्ने। कस्तो खालको बेथिति हो यो? यो त पुरा विभेद भयो नि त। यसको निम्ति चाहिँ हामीले सचेत बनाउनुको निम्ति छिटोभन्दा छिटो कर तिर्नुपर्छ राज्यलाई, होइन नि कि त नेपाली जनता कसैबाट पनि कर उठाउनु भएन, होइन भने त पहिलो कर त तिनीहरूले दिनु पऱ्यो नि भनेर चाहिँ हामीले चाहिँ योजनाबद्ध ढङ्गले बम हमला गरेका हो, त्यो ध्वस्त पारेकै हो।
हजुर हजुर। अब तपाईँहरूको एकीकृत जनक्रान्ति भनेको हामीले, तपाईँले, तपाईँको स्तर, हामी स्तरले त बुझ्नुहुन्छ, तर त्यो एकीकृत जनक्रान्ति भनेको एउटा गाउँघरमा बस्ने एउटा किसानले पनि जान्नुपर्छ। ल भन्नुहोस्, एकीकृत जनक्रान्ति भनेको के हो?
हो, मैले अगाडि पनि भने कि दलाल होइन, दलाल पुँजीवादको अन्त्य गर्ने रणनीति भएको हुनाले दलालहरूमाथि तिनका टाउकामा चाहिँ निर्मम हमला गर्ने, प्राणघातक हमला गर्ने हाम्रो अभिष्ट लक्ष्य भएको हुनाले यो देशका गरिब किसान, सुकुम्बासी, हलिया, मुक्त कमैया, कमलरी, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, कर्मचारी, यो सब चाहिँ जो काम गरेर खान्छन्, कोहीले दिमाग बेचेर खालान्, कोहीले चाहिँ होइन शारीरिक श्रम गरेर खालान्, यो चाहिँ यो तबका जुन ठुलो तबका छ, करोडौँ करोडको तबका छ, यो तबका सब एकै ठाउँमा आउने, केन्द्रित हुने र मुठीभर दलालहरूका विरुद्ध जाने र तिनका टाउकामा प्राणघातक हमला गर्ने, यो हो एकीकृत जनक्रान्ति। हामीले यसरी भनेका छौँ। त्यही कारणले दलालहरू, भ्रष्टहरू, माफियाहरू, कालाबजारीहरू, बिचौलियाहरू, तस्करहरू, होइन कर छल्ने मान्छेहरू, भ्याट नतिर्ने मान्छेहरू, देशको ढुकुटी होइन रित्याउने मान्छेहरू, अरबपति खरबपतिहरू, काठमाडौँका बस्ने केही होइन दलालहरू, यिनका विरुद्ध लड्नको निम्ति सारा जनता, मैले अगाडि भने जस्तै त्यो तबका सबै सबै मध्यमवर्गीय तबका सबै सबै राष्ट्रिय पुँजीपतिहरू एक ठाउँमा आउने र तिनका विरुद्ध लड्ने, हामी यसलाई चाहिँ एकीकृत जनक्रान्ति भनेका छौँ। सब युनिफाइड हुने र मुठीभर चाहिँ।
अब
हजुर,
तपाईँको भाषामा दलाल अलि बढी आयो। यो दलाल भनेको अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने जनप्रतिनिधिहरू दलाल हुनुहुन्छ?
जनप्रतिनिधि भनिनेहरू मैले भनिहालेँ, यो दलाल संसदीय व्यवस्थाका मतियारहरू दलाल स्वयंमा अब उनीहरू नहुन पनि सक्दैन, किनभने 753 स्थानीय तहका 66,600 जना जनप्रतिनिधि भनिने मध्ये सबै 66,600 दलाल चाहिँ छन् भन्न त सकिँदैन नि त।
हजुर
तर दलालका मतियार त हुन गयो नि त उनीहरू, किन दलाल संसदीय व्यवस्थामा भाग लिइसकेपछि तिनीहरूको चाटुकार बनिसकेपछि, दलाल नेताको चाहिँ आदेश मान्न लागिसकेपछि दलालको मतियार त हो, फेरि सबै दलालै हुन् भन्न त सकिँदैन, सबै भ्रष्ट छन् त त्यो भन्न खोजेको होइन।
हजुर हजुर।
त्यहाँभित्र नि केही राम्रा मान्छे पनि छन्, धेरै राम्रा मान्छे पनि छन् त्यहाँ, तर ती राम्रा मान्छेहरूलाई दलालहरूले निर्देशित गरेको भएको हुनाले, दलालहरूको चाहिँ सिधै चाहिँ हाली मुहाली लाग्ने भावनाले ती राम्रा मान्छेहरूको केही सुनवाई हुँदैन त्यहाँ।
हजुर हजुर।
दलालले जे भन्यो, भ्रष्टले जे भन्यो त्यो मान्नुपर्ने बाध्यात्मक परिस्थिति छ। किनभने यो व्यवस्थामा गइसकेपछि त यो संसदीय व्यवस्था भने त हरेक सुन्दर अनुहारहरूलाई कुरूप बनाइदिन्छ यसको नङ्ग्राले त। भने जति राम्रो मान्छे पठाउनुहुन्छ तपाईँ भोट हालेर, केही गर्ला कि यसले भनेर भोट हालेर चुनेर पठायो, तर भोट हालेको भोलिपल्टदेखि त्यो त फेरि अब होइन करोडपति हुने लुट्नेतिर त गइहाल्छ। राम्रो राम्रो भनेको मान्छे पनि डोजर साहब हुन गइहाल्छ, चाहेर नचाहेर, किनभने यो व्यवस्थै त्यस्तै छ त। यिनका नेताहरू, यिनका माथिका मान्छेहरू त्यस्तै भएको हुनाले यिनले जे जे भन्यो त्यही मानिदिन्छ नि। जनताले भने त यिनले पनि सुन्न थालिसके, राम्रो भनेका मान्छेहरू पनि सुन्न थालिसके। हो, कोही कोही विद्रोह गर्ला नि ठिक छ, त्यहाँ राम्रो मान्छे पनि छन्। सबै 66,600 स्थानीय तहका जनप्रतिनिधि भनिनेहरू या त्योभन्दा माथि, किनभने तीन तले सरकार छ, माथि सङ्घ प्रदेश होइन, यो तल स्थानीय तहमा यो तीन तले खालको छ नि, त्यहाँभित्रका सबै 100% होइन 100% दलाल छन्, भ्रष्टै छन्, तस्कर छन्, बिचौलिया नै छन् भन्न त खोजे होइन।
हजुर।
तर तिनको त मुख्य मुख्य पात्रहरू अलिक बढी दलाल छन् र तिनका सहायक पात्रहरू मतियारहरू बिस्तारै बिस्तारै भ्रष्टीकरणको बाटोमा गइरहेछन्। तिनीहरू पनि पाएसम्म अलि हसुर्ने होइन, जनतालाई दुःख दिने मनसायतिर अगाडि बढेको जस्तो देखिन्छ अहिलेको पछिल्लो रिपोर्ट हेर्दाखेरि। तर फेरि सबै छन्, कोही राम्रो मान्छे छैन त त्यो त्यहाँ, त्यो भन्न खोजेको चाहिँ पटक्कै होइन।
अब तपाईँहरूले त ती दलाल भनिनेहरूबाट फेरि अघि कुरो फेरि त्यही घुमेर आउँछ। दलाल भनिनेहरूबाट फेरि पैसा चाहिँ तपाईँहरूले ल्याउनुहुन्छ अनि उनीहरूलाई ल गरेर खा भन्नुहुन्छ। अर्को कुरा फेरि तपाईँले कर्मचारीहरूलाई पनि एक महिनाको तलब दिनुपर्छ भन्नुहुन्छ अरे, यो के हो खास?
त्यो निराधार र यो जुन आधारहीन कुरा गर्न हुँदैन मित्र, होइन।
हजुर
अलिकति तथ्यसङ्गत र एउटा चाहिँ तथ्यहरूको पहाडमा टेकेर चाहिँ सत्यको अन्वेषण गर्ने कुरा हुन्छ। हचुवाभरमा कोही चाहिँ मान्छेहरू हामीलाई मन नपराउने, हाम्रा विरुद्धमा लागेका मान्छेहरूले कान फुकेकै भरमा सुनाएकै भरमा फेरि धारणा त्यसै त बनाउन हुँदैन हो।
त्यही कुरालाई तपाईँले प्रश्न पार्नु पर्यो नि सन्तोषजी।
दलालहरू, अब दलाललाई हामीले होइन, हाम्रो सत्ताले सुन्नु न, हाम्रो सत्तालाई पनि उनीहरूले कर त तिर्नुपर्छ, निश्चित रूपमा तिर्नु परिहाल्छ। तर पैसा ल्यायो भने छुटकारा दिने हुन्छ त त्यो होइन, कारवाही पनि गर्ने, आवश्यकता पऱ्यो भने सत्तालाई ट्याक्स पनि माग्ने कुरा हुन्छ। तर अहिलेसम्म त्यस्तो चाहिँ व्यापक रूपमा त भइसकेको छैन।
तपाईँहरूले कारवाही गरेका कारवाही कतिले गर्नुभएको छ जनप्रतिनिधिहरूलाई भनिनेहरूलाई तपाईँको भाषामा?
होइन, जनप्रतिनिधि भनिनेहरूलाई अब कारवाही त विभिन्न किसिमका कारवाहीहरू हुँदै जान्छन् नि, अनुसन्धान भइरहेछ, कसले कसले लुटेको छ, कसले के गरेको छ। हामी
रोल्पामा कतिलाई गर्नुभयो? रोल्पाकै कुरा गरौँ न।
होइन रोल्पामा त तपाईँ घरती गाउँको दृष्टान्त दिन्छु नि त। त्यहाँको एउटा वडा सदस्य थियो हरि भन्ने चाहिँ त्यसले लुटेको थियो, त्यो सबुत प्रमाण भइसकेपछि त्यहाँ जनताले कारवाही गरेकै हो। यो त पुरा चाहिँ व्यापक रूपमा बाहिर आएको कुरा हो नि त। तपाईँकै मिडियामा छ, तपाईँको लोकप्रिय र यो निर्भीक रेडियोले त बारम्बार बजाएको कुरा होइन र यो तपाईँले ल्याउनु भएन र बाहिर।
हजुर हजुर हो हजुर हजुर।
त्यो यो त प्रतिनिधि घटना मात्रै हो, त्यस्ता त जिल्लाभरि धेरै धेरै भइरहेछ नि। जस्तो थबाङकै गाउँपालिकाको अध्यक्षलाई हामीले कुनै बेला कब्जामा ल्यायो, किनभने त्यहाँ त्यस्तै खालको भ्रष्टाचार बढेको थियो र। त्यसपछि रोल्पाका अन्य ठाउँहरूमा पनि होइन, 72 वडामध्ये धेरै ठाउँहरूमा कुनै न कुनै रूपमा हामीले चाहिँ जनकारवाहीहरू अगाडि बढाएका छौँ।
अब तपाईँहरूको एकीकृत जनक्रान्तिले गर्दा जनताहरूले दुःख फेरि पाउने भयो त सन्तोषजी?
होइन, जनताले दुःख पाउँदैन नि, जनतालाई दुःख हामीले कहाँ दिएछ? जनताले त यो राज्यले दिइरहेछ नि। होइन, एउटा राजनीतिक ढङ्गले अगाडि बढिरहेको पार्टी, सशक्त एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टीलाई प्रतिबन्ध गरेर होइन, राजनीतिक रूपमा चाहिँ पुरा चाहिँ बन्ध्याकरण गरेर सबै सबै हिसाबले एक्लाउन खोजिसकेपछि राज्यले जनतालाई दुःख दिइरहेछ कि हामीले? ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् त।
अब तपाईँहरूलाई त वार्तामा बोलाइरहेको छ नि त अहिले, तपाईँहरू वार्तामा नजाने?
होइन, वार्ता सैद्धान्तिक रूपमा हामी वार्ताको विरोधी कुरा त हुने कुरा त होइन नि, तर आधिकारिक रूपमा वार्ता बोला कहाँ देख्नु भएको छ? योभन्दा अगाडि सोमप्रसाद पाण्डेको त नेतृत्वमा एउटा वार्ता टोली बनायो, तर उसकै पार्टीभित्र छलफल नगरेर एउटा गुटको मान्छेलाई ल्याएर अगाडि उभ्याएपछि हामीलाई कुनै आधिकारिक जानकारी छैन, के थाहा?
हजुर।
यो मिडिया, तपाईँको मिडिया सुनेर थाहा पाउने त्यस्तो पनि हुन्छ र?
ए भन्नाले तपाईँहरूलाई हजुर आधिकारिक कुरा आएको छैन।
होइन, त्यो वार्ता होइन, आधिकारिक कुरा त अहिलेसम्म त राज्यले त प्रतिबन्ध गरेर युद्धको घोषणा गरिसक्यो, अनि के वार्ता कुरा गर्छ त? ऊ त बन्दुकको भाषा बोलिरहेको छ नि त अहिले त। ऊ त व्यापक गाउँ गाउँमा अपरेसन चलाइरहेछ पुलिस लगाएर, होइन, 18,000
सरकारका प्रवक्ताले नै वार्तामा आउनुहोस् भनेर मन्त्री परिषदको निर्णय सुनाउँदाखेरि भन्दा त लगभग आधिकारिक नै मान्न सकिन्न र सन्तोषजी?
होइन, वार्तामा आउनुहोस् भने त के त हामीले बोलाएर फेरि यिनीहरूले त जेल हाल्न खोज्या हो त? हामी त्यसरी पनि त सोध्न सक्छौँ नि। एउटा आधिकारिक निकाय हुन्छ, मानव अधिकारवादीहरू हुन्छ, सबै अधिकारकर्मीहरू हुन्छ, बुद्धिजीवीहरू, उनीहरूसँग व्यापक परामर्श गरेर अगाडि आउनु पऱ्यो नि त। एउटा अमुक मन्त्रीले उसको त सनक चढेकै भरमा चाहिँ कहिले वार्ता भन्दैला अरे, कहिले प्रतिबन्ध गरिदेला अरे, होइन? यी सनकरामहरूको चाहिँ बाहुल्यता भएको यो मन्त्री परिषदका मान्छेहरू कस्ता छन् तपाईँ हामीले देखेकै छौँ नि। यिनका पृष्ठभूमि हेऱ्यो भने होइन, यिनका अनुहारहरू, यी भ्रष्ट अनुहारहरू, यिनका कुरूप अनुहारहरू देख्यो भने त कम्युनिस्ट क्रान्तिकारीहरूको टाउकामा मुङ्ग्राले बजार्नेतिर बढी ध्यान छ। जसरी भन्छ जेलमा ल्याएर कोच्ने, घुँडाभन्दा तल गोली हान भनेर त निर्देशन दिइसकेको छ नि यो देशको प्रधानमन्त्री बनाउँदाले, होइन?
हजुर। अब सन्तोषजी, अब यो हजुर
त्यस कारणले वार्ताको सुन्नु, जहाँसम्म वार्ताको कुरा छ, सैद्धान्तिक रूपमा वार्ताको विरोध त हुने कुरा भएन, तर वार्ता गर्नुभन्दा यो राज्यले युद्ध घोषणा गरिरहेछ, प्रतिबन्ध गरिरहेछ, होइन? तर फेरि यिनीहरूको रवैया कस्तो हुन्छ त्यसमा भर पर्छ।
अब कार्यक्रमको हामी अन्तिममा आयौँ सन्तोषजी। अब धेरै कुराहरू थिए गर्न, अब समयले च्याप्यो, मैले सोध्न छुटाएका कुरा धेरै हुन सक्छन्, त्यसमा यहाँले संक्षेपीकरण गरेर चाहिँ कुरा राख्न सक्नुहुन्छ।
त्यही हो समसामयिक कुरा। अहिले राजनीति मैले अगाडि पनि भने यो देश अत्यन्त अप्ठ्यारोमा परेको छ। तपाईँ हामीले सुनेकै देखेकै कुरा के हो त भन्दाखेरि नेपाल आमालाई रन्डी भन्ने मान्छेहरू, देश टुक्र्याउनु पर्छ भन्ने मान्छेहरू आज केपी ओली र पीके र केपी सीके आज एकै ठाउँमा आएका छन्, उनका परम हितैषी बनेर आएका छन्। तर देशको निम्ति लड्ने, न्यायको निम्ति लड्ने, राष्ट्रिय स्वाधीनताको निम्ति लड्ने, देशमा चाहिँ व्यथिति छ, विसङ्गति छ, होइन, सबै विकृतिहरू छ, यो सबैले हल गर्नुपर्छ भनेर अगाडि बढिरहेको एउटा अहोरात्र देश र जनताको दुश्मनसँग लड्दै अगाडि बढिरहेको, देश र जनताकै पक्षमा लडिरहेको पार्टीमाथि आज चाहिँ युद्धको घोषणा भएको छ, राज्यले गरेको छ। यो सबै रवैया तपाईँ हेर्नुहुन्छ भने राज्यले अब युद्ध निम्त्याइसक्यो यो देशमा। सारा जनतालाई अब सचेत हुन हामी आह्वान गर्न चाहन्छौँ। त्यति मात्रै होइन, अस्ति भर्खरै मात्रै चाहिँ नेपालमा एउटा चाहिँ कोरियाको एकजना नारी आएर, माता मुन भन्ने नारी आएर उनको हातबाट चाहिँ यी दलाल नेताहरू, यी भ्रष्टहरूलाई चाहिँ यो पवित्र जाँड खुवाएर, होली वाइन भन्ने छ, त्यो पवित्र जाँड खुवाइसकेपछि श्रृङ्खलाबद्ध रूपमा त्यो जाँड खाने काम भयो। त्यसपछि चाहिँ अब कैलालीमा चाहिँ एउटा घटना घट्यो, त्यसका मुख्य योजनाकार रेशमलाल चौधरीलाई आज आजीवन कारावासको सजाय सुनाइएको छ। तर साथसाथै फेरि गौर घटनाका चाहिँ मुख्य चाहिँ नायक उपेन्द्र यादवलाई चाहिँ उप प्रधानमन्त्री बनाइएको छ। त्यसपछि नेपाल आमालाई रन्डी भन्ने सीके राउतलाई चाहिँ काखी च्यापिएको छ र नेपाल राष्ट्रको स्वाधीनताको निम्ति लड्ने कमरेड विप्लव र उहाँको नेतृत्वको नेकपामाथि आज प्रतिबन्ध लगाइएको छ। यो सबै श्रृङ्खलामा तपाईँ घटनाहरू हेर्दै जानुभयो भने अनि यो देश कता जाँदैछ? आज तपाईँ प्रतिबन्ध लगाएर युद्धको घोषणा गरेर कोही चाहिँ प्रभुहरूलाई चाहिँ घिउ तेल घस्न होइन धुपबत्ती बाल्न अमेरिका उडिरहेका छन् रातारात, श्रीमतीको चाहिँ पाल्सी रोगको उपचार गर्ने बहानामा। कोही कोही मान्छेहरू क्याबिनेटमा चाहिँ प्रतिबन्ध लगाउनु पर्छ भन्ने कुरालाई लिएर प्रस्ताव गर्ने मान्छेहरू रातारात अस्ट्रियाको भियना भागेका छन्। कोही मान्छेहरू सुनसरी गएर चाहिँ होइन अनावश्यक कोलाहल मचाउँदैछन्। आज हाम्रा विरुद्ध चाहिँ विष वमन गर्दैछन्, एक्ल्याउनुपर्छ, ठोक्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने जुन भाषा बोलिरहेका छन्, दमनको भाषा एउटा क्रूरतापूर्ण होइन क्रूरताको पराकाष्ठा जुन प्रदर्शन गरिरहेका छन्, यसका विरुद्ध चाहिँ हिजो हामी लडेकै हो, आवश्यकता परे फेरि लड्छौँ। नेपाल राष्ट्रको स्वाधीनताको निम्ति हामी आवश्यकता पर्यो भने बलिदान दिने गरी हामी अगाडि बढिरहेका छौँ। तर यो देशको जनताको चाहिँ शिर झुक्न दिने पक्षमा छैनौँ र नेपाल राष्ट्रको स्वाधीनतालाई सङ्कटमा पारेर ल्याउन खोजिएको यो।